पछिल्लो 24 घण्टामा नेपालमा 283 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको निधन। आगामी निर्वाचनमा प्रचण्ड र माधव समूहको 10वटा सिट पनि नआउने प्रधानमन्त्री ओलीको दावी। देशभर 9084 जनाले लगाए कोरोना खोप, यसबारे पुरै जानकारी। बामदेवको संयोजकतामा 651 सदस्यीय राष्ट्रिय एकता अभियान घोषणा। मापदण्ड विपरीत प्रदेश 2 का मन्त्रीले लगाए कोरोना खोप। चरणबद्ध रूपमा सबै नागरिकलाई कोरोना खोपको व्यवस्था मिलाऊ भन्दै सरकारलाई राष्ट्रपतिको आग्रह। संविधान सभा अध्यक्षको भनाई टिपोटमा राखेका छौं भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भने। अब केपि ओली नयाँ पार्टी खोलेर चुनाव लड्न तयार होलान् त? यसबारे पुरै जानकारी। भारत, पाकिस्तान, अफगानिस्तान र बंगलादेशको यात्रा नगर्नु भन्दै अमेरिकाले भन्यो। सुनको भाउ 700 रुपियाँले सस्तियो, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे महत्वपूर्ण सूचना। अमेरिकी राजदूतको राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता भयो। राजीनामा दिएको भए केपि ओलीको प्रतिष्ठा कति उच्च हुन्थ्यो भन्दै बामदेव गौतमले भने। भाइरल युवक अर्जुन विक बलात्कार आरोपमा कसरी पक्राउ परे त? यसबारे पुरै जानकारी। संसद पुनर्स्थापना नभए हरेक 2 वर्षमा विघटन हुन्छ भन्दै वरिष्ठ अधिवक्ता युवराज संग्रौलाको भनाई। 3 महिनाभित्र सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइने प्रधानमन्त्री केपि ओलीको दावी। केपि ओली बेइमान तानाशाह हुन् भन्दै डाक्टर गोविन्द केसीले भने। कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ, आगामी आइतबारसम्म नतिजा सार्वजनिक गरिने। नेपालमा आएको कोरोना खोपले 10 दिनमै रोग प्रतिरोधात्मक क्षमता बढाउने, कि पार्टी फुटाउ कि मिलेर जाऊ भन्दै निर्वाचन आयोगले नेकपालाई भन्यो। कोरोना खोप निशुल्क उपलब्ध गराउने प्रधानमन्त्रीको प्रतिबद्धता, विश्वास दिलाउन खोप लगाए भन्दै प्रदेश 2 का मन्त्री ज्ञानेन्द्र यादवले भने। आइफोन 6 इन्च टाढे राख्नु भन्दै शरीरमा मेडिकल उपकरण राखिएका मानिसहरूलाई चेतावनी। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 283 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,70,375 जना पुगेको छ, जसमध्ये सक्रिय संक्रमित 3,286 जना रहेका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार बितेको 24 घण्टामा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2020 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 246 जना कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,65,069 जना संक्रमण मुक्त भएका छन् भने हाल क्वारेन्टाइनमा रहनेको संख्या 122 जना रहेको छ। नेपालमा हालसम्म 20,57,069 जनाको PCR परीक्षण पनि गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानको पहिलो दिन बुधबार देशभर 9084 जना व्यक्तिले खोप लगाएका छन्। 64 जिल्लाका 93 खोप केन्द्रबाट 9084 जना स्वास्थ्यकर्मी र फ्रन्टलाइन कर्मचारीले कोरोना खोप लगाएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार प्रदेश 1 मा 1255, प्रदेश 2 मा 726, बागमती प्रदेशमा 2694 जना, गण्डकी प्रदेशमा 1843 जना, लुम्बिनी प्रदेशमा 733 जना, कर्णालीमा 751 जना र सुदूरपश्चिम प्रदेशमा 1082 जनाले कोरोना खोप लगाएका छन्। खोप लगाएका व्यक्तिहरूमा अहिलेसम्म कुनै पनि समस्या देखा नपरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बिहान भर्चुअल विधिबाट खोप अभियानको उद्घाटन गरेसँगै देशैभर खोप अभियान सुरु गरिएको हो। अभियानको पहिलो दिन खोप लगाउन आउने व्यक्तिहरूको सहभागिता उल्लेख्य रहेको भन्दै मन्त्रालयले स्वतःस्फूर्त सहमतिका लागि धन्यवाद समेत दिएको छ। दर्शकवृन्द, विशेष गरी पहिलो दिन देशभर 9000 जनाले कोरोना खोप लगाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता बामदेव गौतमले प्रतिनिधि सभा भङ्ग नगरी राजीनामा दिएको भए प्रधानमन्त्री केपी शर्मा ओलीको इज्जत बढ्ने बताएका छन्। बुधबार नेकपा एकता अभियानको घोषणा गर्दै उनले पार्टी फुटे फुट्छ भनेर प्रतिनिधि सभा भङ्ग गरियो। प्रतिनिधि सभा भङ्ग नगरी राजीनामा दिएर राष्ट्रपतिकोमा गएको भए के हुन्थ्यो? केपी ओलीको शान, केपि ओलीको प्रतिष्ठा कति उच्च हुन्थ्यो भन्दै उनले भनेका छन्। संसद विघटनले नेपालको संस्कृति नै ध्वस्त भएको उनले बताएका छन् भने जहाँ हामी जान खोजेको सभ्यता थियो त्यहाँबाट हामी धेरै तल झर्यौं भन्दै गौतमले भनेका छन्। पार्टी फुटेकामा नेपाली कांग्रेस लगायतका अन्य दलहरू पनि खुसी नभएको गौतमले बताएका छन् भने आफूहरूले नयाँ पार्टी बनाउन लागेको तर आफ्नो अभियानमा धेरैले साथ दिने उनले जिकिर गरेका छन्। 6 महिनामा काठमाडौँमा बस्न नसक्ने गरी जनता जुटाउन सक्छु, त्यो शक्ति निर्माण हुँदैछ भन्दै गौतमले भनेका छन्। दर्शकवृन्द, विशेष गरी राजीनामा दिएको भए केपि ओलीको प्रतिष्ठा कति उच्च हुन्थ्यो भन्दै बामदेव गौतमले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको अनामनगरमा बच्चा बोकेर रिक्सा चलाइरहेको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि भाइरल भएका कैलालीका अर्जुन विक बलात्कार आरोपमा पक्राउ परेका छन्। यसबारेमा तपाईहरूलाई हिजोको रिपोर्टमा पनि विशेष जानकारी दिएका थियौं। घोडाघोडी नगरपालिका 2 साँडेपानी घर भएका अर्जुनलाई अपहरण तथा गम्भीर बन्द गरी बालिका बलात्कार गरेको जाहेरीको आधारमा पक्राउ गरिएको कैलालीका एसपी अनुप जबराले बताएका छन्। प्रहरीका अनुसार विकले गत 30 साउनमा काठमाडौँको देवीनगर स्थित डेरामा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप रहेको छ। उनले भने ती बालिकालाई आफ्नो श्रीमती बताउने गरेका छन्, तर कानुनत 18 वर्ष भन्दा मुनि सहमतिमै शारीरिक सम्पर्क गरेमा पनि जबरजस्ती करणी मानिने भएकाले उनी पक्राउ परेका हुन्। बच्चा जन्मिएपछि आफ्नो श्रीमती अरूसँगै पहिलो गएको भन्दै उनले विभिन्न युट्युब च्यानल मार्फत अन्तर्वार्ता समेत दिएका थिए। काठमाडौँको तिनकुनेबाट पक्राउ परेका उनलाई कैलाली जिल्ला अदालतमा उपस्थित गराई 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको उनले बताएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारी मापदण्डलाई उल्लङ्घन गर्दै प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले कोरोना खोप लगाएका छन्। बुधबारदेखि सुरु भएको कोरोना खोप अभियानमा पहिलो चरणमा फ्रन्टलाइनलाई खोप दिइने सरकारी मापदण्ड रहेको छ। त्यसअनुसार अधिकांश ठाउँमा फ्रन्टलाइनले खोप लगाएका छन्। तर प्रदेश 2 को राजधानी जनकपुर स्थित प्रादेशिक अस्पतालमा पहिलो खोप फ्रन्टलाइनको साटो मन्त्रीले लगाएका छन्। प्रदेशका आन्तरिक मामिला मन्त्री यादवले पहिलो खोप लगाएका छन्। कोरोना खोपलाई लिएर डर त्रास रहेकाले त्यसलाई चिर्न आफूले खोप लगाएको मन्त्रीको दाबी छ। उनले भनेका छन्, सर्वसाधारण नागरिक र फ्रन्टलाइनमा खोपप्रति त्रास बढेकाले विश्वसनीयता दिलाउन कोभिड विरुद्धको खोप लगाएको प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले बताएका हुन्। खोपप्रति अफवाह फैलिएकाले त्यसपछि शङ्का नहोस् भन्न र खोप सुरक्षित छ भनेर लगाएको उनले बताएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आइतबार नेकपा विभाजन नभएको निर्णय गरेको निर्वाचन आयोगले सोमबार दुवै पक्षलाई पत्र काटेको छ। आयोगले दुवै पक्षलाई आधिकारिकता नदिएपछि पुनः मिल्न, पार्टी फुटाउन परे फुटाउन वा नयाँ दल दर्ता गरेर मात्रै निर्वाचनमा जान पाउने जनाएको छ। प्रधानमन्त्री केपि ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अलग अलग भए पनि विधानत यो पार्टीको आधिकारिकता र चुनाव चिन्ह लगायत अन्य गतिविधिमाथि आयोगले असामान्य ठहर गरिसकेको छ। दुई कितामा बाँडिएका दुवै समूहले तल्लो तहसम्म सबै संगठन विस्तार गरिसके पनि निर्वाचन आयोगले पार्टी विभाजन हुन नसक्ने भन्दै पत्र काटेको हो। आयोगले दुवै समूहलाई नचिन्ने भन्दै अब पार्टी फुटेको भनेर आयोगमा निवेदन दिनुपर्ने वा नयाँ पार्टी दर्ता गरेर मात्रै निर्वाचनमा जान भनेको छ। दर्शकवृन्द, विशेष गरी कि पार्टी फुटाउ कि मिलेर जाऊ भन्दै निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीलाई भनेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड विरुद्धको खोप सबै नेपालीले निशुल्क पाउने बताएका छन्। खोप अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सबैलाई निशुल्क उपलब्ध गराउने प्रतिबद्धता जनाएका हुन्। सबै नेपालीलाई खोप निशुल्क हुन्छ र प्राथमिकताका आधारमा सबैलाई दिइन्छ, यसमा तपाई पनि निश्चिन्त हुनुहोस्। प्रधानमन्त्री ओलीले भने उनले 10 लाख डोज अनुदानमा खोप उपलब्ध गराएकोमा भारत सरकारलाई धन्यवाद पनि व्यक्त गरे। उनले अहिले खोप लिएकाहरूले 28 दिनपछि खोपको दोस्रो डोज लिनुपर्ने भन्दै त्यसलाई व्यवस्थित ढंगले सञ्चालन गर्न पनि निर्देशन दिएका छन्। विश्वव्यापी महामारीको रूप लिएको कोरोनाले शक्तिशाली राष्ट्रलाई समेत अप्ठ्यारो पारेको भन्दै नेपालले भने डटेर सामना गरेको प्रधानमन्त्री ओलीको दाबी छ। उनले कोभिड विरुद्ध खटिने स्वास्थ्यकर्मीलाई धन्यवाद र मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। त्यसैगरी दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सम्पूर्ण नेपालीहरूलाई कोरोना विरुद्धको खोप उपलब्ध गराइसक्ने बताएका छन्। करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीहरूलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्न सक्छ जस्तो लाग्छ भन्दै उनले भनेका छन्। यानि कि दर्शकवृन्द, कोरोना खोप निशुल्क लगाइने भएको छ भने 3 महिनाभित्र सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइने प्रधानमन्त्री केपि ओलीले बताएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर 12 को नतिजा सम्बन्धी रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको नतिजा निर्धारित मितिमा सार्वजनिक गर्न सकेन। नतिजा आउन अझ केही दिन लाग्न सक्ने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिएका छन्। परीक्षार्थीहरूको डाटा रुजुमा थप समय लागेकाले ढिलाइ भएको अर्याल बताउँछन्। आगामी आइतबारसम्म नतिजा सार्वजनिक गर्छौं भन्दै उनले भनेका छन्। परीक्षा बोर्डले यसअघि 10 माघभित्र नतिजा सार्वजनिक गर्ने जनाएको थियो। नोभेल कोरोना भाइरस कोभिड-19 महामारीले गर्दा स्थगित भएको कक्षा 12 को परीक्षा गत 16 मङ्सिरमा सम्पन्न भएको थियो। त्रिभुवन विश्वविद्यालयले स्नातक तहमा भर्ना आह्वान गरिसक्दा पनि कक्षा 12 को नतिजा सार्वजनिक नहुँदा विद्यार्थीहरू अन्यलमा परेका छन्। दर्शकवृन्द, विशेष गरी कक्षा 12 को नतिजा आगामी आइतबारसम्म सार्वजनिक गरिने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमाझ छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 700 रुपियाँले घटेको छ। तपाईहरूले साँचो सुन्नुभयो। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबारका लागि छापावाला सुनको भाउ प्रति तोला 92,100 रुपियाँ तोकेको छ। बुधबार 92,800 रुपियाँमा छापावाला सुन कारोबार भएको थियो। आजका लागि तेजाबे सुनको भाउ प्रति तोला 91,600 रुपियाँ तोकिएको छ। चाँदीको भाउमा पनि आज सामान्य गिरावट आएको छ। बुधबार 1255 रुपियाँ प्रति तोलामा कारोबार भएको चाँदीको भाउ आज 5 रुपियाँले घटेर 1250 रुपियाँमा कारोबार खुला गरिएको छ। दर्शकवृन्द, विशेष गरी सुनको भाउ 700 रुपियाँले सस्तिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा प्रचण्ड र माधव समूहको 10 सिट पनि नआउने दावी गरेका छन्। बुधबार आफू निकट आदिवासी जनजाति महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी निर्वाचनमा प्रचण्ड र माधव पक्षले 10 सिट पनि नजित्ने दावी गरेका छन्। प्रचण्ड र माधव पक्ष सफलताको बाटोतर्फ नहिँडेर भिरको बाटो हिँडेको भन्दै उनले जनताले उक्त समूहलाई कहिल्यै माफी नगर्ने बताएका छन्। वैशाख 27 गते पुग्दा प्रचण्ड र माधव समूह बरफ पग्लिए जसरी पग्लिएर सकिने उनको भनाइरहेको थियो। आधिकारिक पार्टी आफूहरूको भएको भन्दै उनले आगामी दिनमा नीतिगत तथा वैचारिक आधारमा पार्टी र सरकारलाई ठिक ढंगले अघि बढाउने बताएका छन्। दर्शकवृन्द, विशेष गरी आगामी निर्वाचनमा प्रचण्ड र माधव समूहको 10 सिट पनि नआउने प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। अमेरिकाले ट्राभल एडभाइजरी जारी गर्दै भारत, पाकिस्तान, अफगानिस्तान र बंगलादेशको यात्रा नगर्न आफ्ना नागरिकहरूलाई आग्रह गरेको छ। बाइडन प्रशासनले कोरोना महामारी, आतंकवाद र साम्प्रदायिक हिंसाको अवस्थालाई मध्यनजर गर्दै ट्राभल एडभाइजरी जारी गरेको हो। अमेरिकाले भारत पाकिस्तानको सीमा क्षेत्रमा पनि नजान भनेको छ, किनभने आतंकवादी संगठनहरू सीमा क्षेत्रमा सक्रिय रहेको अमेरिकाको भनाइ छ। भारत पाकिस्तानको सीमा क्षेत्रमा बेला बेलामा गोलीबारी हुने गरेको छ भन्दै अमेरिकाले भनेको छ। दर्शकवृन्द, विशेष गरी भारत, पाकिस्तान, अफगानिस्तान र बंगलादेशको यात्रा नगर्नु भन्दै अमेरिकाले भनेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा विभाजनपछि वामदेव गौतमले छुट्टै अभियान घोषणा गरेका छन्। गौतमकै संयोजकतामा नेपाल कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय एकता अभियान घोषणा भएको हो। बुधबार ललितपुरमा भेला गर्दै गौतमले 651 सदस्यीय अभियान घोषणा गरेका हुन्। अभियानमा हरि पराजुली, माया गेवाली, तुलसा थापा, हिरालाल महर्जन सहितको 175 सदस्यीय कार्य सम्पादन समिति रहने भएको छ। पुस मासमा प्रतिनिधि सभा विघटन भएपछि विभाजित दुवै समूहलाई फेरि एकता गराउने वातावरण बनाउने यो अभियान सुरु गरिएको गौतमले बताएका छन्। केही समयभित्रै ओली र प्रचण्ड समूहका नेताहरू यो अभियानमा सामेल हुने गौतमको दावी रहेको छ भने तर सर्वोच्च अदालतमा संसदको मुद्दा विचाराधीन भएकाले नेताहरू यो अभियानमा जोडिन नचाहेको पनि उनले बताएका छन्। तर त्यस पछाडि यो समूहको प्रदेश, जिल्ला, पालिकादेखि वडा तहसम्म संरचना बनाइने भएको छ भनेर उनले बताएका छन्। पार्टी कार्यकर्ताको ठूलो पंक्ति अहिले पनि नेकपा विभाजन नहोस् भन्ने पक्षमा रहेको भन्दै गौतमले नेकपा एकता राष्ट्रिय अभियान सञ्चालन गर्दै आएका छन्। दर्शकवृन्द, विशेष गरी वामदेवको संयोजकतामा 651 सदस्यीय राष्ट्रिय एकता अभियान घोषणा गरिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओली बेइमान तानाशाह भएको बताएका छन्। नागरिक समाजको आन्दोलनमा सम्बोधन गर्दै उनले केपी ओलीलाई सडकको भाषा सुन्ने बनाउने बताएका छन्। सडककै भाषाले गर्दा अहिलेसम्मको परिवर्तन आए, तर सडकको भाषा सुन्दैन भनेपछि उनी कति तानाशाह होलान् त भन्दै केसीले भनेका छन्। डाक्टर केसीले अहिले सर्वोच्च अदालत नागरिकको निगरानीमा रहेको पनि बताएका छन् भने केपी ओली तानाशाह हुन्, तर इमान्दार भए पनि हुन्थ्यो, कुनै इमान्दारिता नैतिकता छैन, जेमा लाग्यो त्यही भन्दै हिँडेका छन्। उनी बेइमान तानाशाह हुन्। शहीदले आहुति दिएर ल्याएको संविधानलाई तोडमोड र बलात्कार गरी संसद विघटन गरे, संविधानले नदिएको अधिकार प्रयोग गरे, संविधानभन्दा माथि बसेर काम गर्ने भनेपछि उनी त श्री 3 श्री 5 होइन कि श्री 7 महाराज धिराज भए भन्दै उनले भनेका छन्। हामी सार्वभौम नागरिक हौं, त्यसैले भोट दिएर नेताहरूलाई जितायौं। हामीले भोट दिएकालाई सडकमा ल्याउन पनि हामीले जानेका छौं, त्यो पनि हाम्रो अधिकार हो। त्यसैले ओलीले सडकको भाषा बुझ्दैनन् भने पनि उनलाई सुन्ने र बुझ्ने बनाइन्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली बेइमान तानाशाह हुन् भन्दै डाक्टर गोविन्द केसीले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले संविधान भएको संसद विघटनको व्यवस्थाबारे दिएको अभिव्यक्ति टिपोटमा राखेको बताएका छन्। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर भएको मुद्दाको पक्षमा बहस गर्दै वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले संविधान सभा अध्यक्ष नेम्वाङले बोली फेरेको बताएका थिए। त्यसक्रममा जबराले त्यो कुरा आइसकेको छ, हामीले टिपोटमा राखेका छौं भन्दै केसीलाई रोकेका थिए। संविधान सभाका अध्यक्ष नेम्वाङले विगतमा नयाँ संविधानको विशेषताबारे धारणा राख्दा सरकार बन्ने विकल्प हुँदासम्म संसद विघटन हुन नसक्ने व्यवस्था राखिएको अभिव्यक्ति दिएका थिए। तर हाल उनले यो विषयमा सर्वोच्चको फैसलापछि मात्र बोल्ने अभिव्यक्ति दिँदै आएका थिए। वरिष्ठ अधिवक्ता केसीले अहिले धेरै नेपाली संसद विघटनको विरोधमा रहेको र संविधान असफल हुने चिन्ता भइरहेको बताएका छन्। तर प्रधान न्यायाधीशले उनलाई रोके, बाहिर के भइरहेको छ छोडिदिनुस्, यो मुद्दा लम्बिँदै गयो भने बाहिर यस्ता क्रियाकलाप अझै बढ्छ, त्यसकारण यहाँभित्र केन्द्रित हौं भनेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भनेका छन्। वरिष्ठ अधिवक्ता केसीले संविधानमा विघटनको प्रावधान नै नभएको पनि बताएका छन्। दर्शकवृन्द, संविधान सभा अध्यक्षको भनाइ पनि टिपोटमा राखेका छौं भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, शरीरमा मेडिकल उपकरण राखिएका मानिसका लागि एप्पलले अत्यन्तै जरुरी सूचना सार्वजनिक गरेको छ। एप्पलले शरीरमा मेडिकल उपकरण राखेका मानिसहरूले आइफोनलाई शरीरभन्दा 6 इन्च टाढै राख्नुपर्ने बताएको छ। मुटु समयमा नधड्किने मानिसको शरीरमा पेसमेकर राखिएको हुन्छ। आइफोन 6 इन्च भन्दा नजिकै प्रयोग गरिए आइफोनले त्यस्ता मेडिकल उपकरणमा बाधा पुर्याउने र मानिसको ज्यान खतरामा पुग्न सक्ने बताएको छ। आइफोनको जानकारीलाई उद्धृत गर्दै CNN ले दिएको जानकारी अनुसार आइफोनमा हुने चुम्बक र रेडियोबाट निस्किने इलेक्ट्रोम्याग्नेटिक फिल्डले प्रत्यारोपण गरेर शरीरभित्र राखिएको मेडिकल सामग्रीलाई क्षति पुर्याउन सक्दछ भनेर बताइएको छ। एप्पलले मुख्य गरी नयाँ आइफोन 12 का 4वटा मोडल र त्यसको चार्जर म्यागसेफबाट सचेत रहन सुझाव पनि दिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको मुद्दामा सर्वोच्च अदालतमा बुधबार पनि बहस भएको थियो। बुधबार बहस गर्न आएका वरिष्ठ अधिवक्ता डाक्टर युवराज संग्रौलाले संसद विघटन सदर भएमा प्रतिनिधि सभाको कार्यकाल 2 वर्षमा सीमित हुने बताएका छन्। संविधानमा 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव राख्न नपाइने व्यवस्था रहेको उल्लेख गर्दै उनले त्यसपछि प्रधानमन्त्रीले संसद विघटन गर्दै नजिर बताएका हुन्। संसद पुनर्स्थापना भएन भने प्रतिनिधि सभाको कार्यकाल लेख्न 5 वर्ष लेखे पनि 2 वर्षको हुन्छ भन्दै सङ्ग्रौलाले भनेका छन्। संसद विघटनलाई अदालतले सदर गरेमा यसपछिका प्रधानमन्त्रीहरूले पनि 2 वर्षपछि संसद विघटन गर्ने उनको भनाइरहेको थियो। हामीले आवधिक निर्वाचनलाई मानेका छौँ, मध्यावधि निर्वाचनलाई मानेका छैनौँ। आवधिक निर्वाचन 5-5 वर्षमा पूरा हुन्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी संसद पुनर्स्थापना नभए हरेक 2 वर्षमा विघटन हुन्छ भन्दै वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौलाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भेटवार्ता गरेका छन्। जो बाइडनले अमेरिकामा सत्ता सम्हाले लगत्तै राजनीतिक भेटघाटमा व्यस्त भएका बेरीले पछिल्लो पटक राष्ट्रपति भण्डारीलाई भेटेका हुन्। राष्ट्रपति भण्डारीको भेटमा राजदूत बेरीले अमेरिकी राष्ट्रपति बाइडनले लोकतन्त्रलाई मजबुत बनाउन र महिला तथा किशोरीहरूको उत्थानमा केन्द्रित भएर कसरी काम गर्छन् भन्ने बारे जानकारी गराएको उनले जानकारी दिएका छन्। त्यसअघि राजदूत बेरीले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष प्रचण्ड, कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। पछिल्ला भेटहरूमा नयाँ राष्ट्रपति बाइडेनको नेपाल विश्वव्यापी प्राथमिकताबारे जानकारी गराउने उद्देश्यले भएको राजदूत बेरीले बताउने गरेका छन्। दर्शकवृन्द, विशेष गरी राष्ट्रपतिसँग अमेरिकी राजदूतको भेटवार्ता भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा पार्टी फुटेपछि ओली पक्षद्वारा मनोनित केन्द्रीय सदस्यहरू र संशोधित विधानलाई निर्वाचन आयोगले मान्यता नदिने निर्णय गरिसकेको छ। आयोगले पुरानै 441 केन्द्रीय सदस्यलाई मान्यता दिने निर्णय गरेपछि ओली समूह अल्पमतमा परेको छ। यो अवस्थामा अब आयोगले दुवै पक्षलाई कार्यकालमा बोलाएर सहमति जुटाउन प्रयास गर्ने तयारी थालेको छ। उपदफा 4 को सोही व्यवस्था अनुसार आयोगले ओली पक्ष र प्रचण्ड माधव पक्षका नेताहरूलाई छलफलका लागि बोलाउन लागेको हो। 441 केन्द्रीय सदस्यले मात्रै मान्यता पाएको स्थितिमा अब निर्वाचन आयोगले आयोजना गर्ने छलफलमा ओली पक्षले अल्पमतमा पर्दा पर्दै पनि आधिकारिकता दावी गर्नुको औचित्य लगभग सकिएको छ। तर ओली पक्षले फेरि नेकपाको नाम र सूर्य चिन्हमा आफ्नो दावी छाडेन भने, सहमति जुटेन भने के होला त? सहमति कायम हुन नसकेमा कुनै पनि पक्षलाई उसले गरेको दावी अनुसार मान्यता दिन सकिने रहेछ भने सोही बमोजिम आयोगले मान्यता दिन सक्ने दफा 6 मा उल्लेख गरिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीसँग केन्द्रीय सदस्यको बहुमत नरहेको यथार्थलाई स्वीकार गर्दै ऐन अनुसार बेग्ला बेग्लै दर्ता गरेर के चुनावमा जान तयार होलान् त? आयोग स्रोत भन्छ, प्रधानमन्त्रीले आफै वैशाखमा चुनाव गर्ने भनेका हुन्। त्यसको चुनावको वातावरण बनाउने हो भने अल्पमतमा परेपछि बेग्लै पार्टी दर्ता गरेर भए पनि ओलीले चुनावमा भाग लिनै पर्छ, अन्यथा केपी ओलीकै कारणले वैशाखको चुनाव अवरुद्ध हुन सक्छ। अब चुनावको वातावरण मिलाउने जिम्मेवारी प्रधानमन्त्रीकै हो। दर्शकवृन्द, विशेष गरी अब केपी ओली नयाँ पार्टी खोलेर चुनाव लड्न तयार होलान् त? तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले विश्वमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउन प्रारम्भ भएको 1.5 महिनाभित्रै नेपालले पनि खोप अभियान सुरु गरेकोमा खुसी व्यक्त गरेकी छिन्। कोभिड-19 महामारीको रोकथाम, नियन्त्रण र उपचारमा अग्रपंक्तिमा रहेका स्वास्थ्यकर्मी लगायत उच्च जोखिममा रहेका व्यक्तिलाई प्राथमिकताका आधारमा खोप निशुल्क उपलब्ध गराउने नेपाल सरकारको निर्णय सराहनीय भएको भन्दै राष्ट्रपति भण्डारीले सबै नागरिकहरूलाई चरणबद्ध रूपमा खोपको व्यवस्था मिलाउन सरकारसँग आग्रह समेत गरेकी छिन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, हिजो र आज देशभरका स्वास्थ्यकर्मीले लगाएको कोरोना खोप सुरक्षित रहेको स्वास्थ्य मन्त्रालय अन्तर्गतको खोप महाशाखाका प्रमुख झलक शर्मा बताउँछन्। उनका अनुसार आज लगाएको खोप 28 दिन बितेपछि पुनः दोस्रो डोज लगाउनु पर्नेछ। खोप लगाएको 10 दिनमा शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने उनले बताएका छन्। उनले भने, 1000 जनामा लगाइएको खोपमध्ये एकजनामा सामान्य असर पर्न सक्छ, त्यसलाई त्यत्रो ठूलो असर भएको मान्न हुँदैन भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी कोरोना खोपले 10 दिनमै रोग प्रतिरोधात्मक क्षमता बढाउँछ भन्दै भनिएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।